नमस्कार, देशव्यापी खबरको बेलुकीको अपडेटमा यहाँलाई स्वागत छ। सुरु गरौं आजका मुख्य मुख्य खबरहरू। नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र प्रसाद पाण्डेले बुढी गण्डकी जलविद्युत आयोजनाको लागत निर्माणबारे अर्थमन्त्री स्वर्णिम वाग्लेको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। उनले यो बहुउद्देश्य गौरवको योजना भएको बताउँदै आवश्यक रकम जुटाउन सुझाव दिएका छन्। प्रमुख प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमको माग गर्दै प्रतिनिधि सभामा विरोध जारी राख्ने निर्णय गरेका छन्। नेपाली कांग्रेस, एमाले, नेकपा र राप्रपा एकजुट भएर कार्यपालिकालाई संसदप्रति जवाफदेही बनाउन अघि बढ्ने समझदारी भएको छ। सरकारले बाजुरा र हुम्ला जिल्लाको सीमा विवादको प्राविधिक पक्ष अध्ययन गर्न नापी विभागका उपमहानिर्देशक सुशील डंगोलको संयोजकत्वमा समिति गठन गरेको छ। समितिमा विभिन्न मन्त्रालय र प्रदेश कार्यालयका प्रतिनिधि रहनेछन् र प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको छ। नेपाली कांग्रेसको कोशी भेला 28 बुँदे संकल्प जारी गर्दै सम्पन्न भएको छ। सुनसरीको लौकहीमा भएको दुई दिने भेलामा प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। संकल्पमा नागरिकमुखी शासन, वित्तीय अनुशासन, स्थानीय विकास र पार्टी सरकार र समन्वयमा जोड दिएको छ। स्थानीय बजारमा आइतबार सुनको मूल्य तोलामा 2800 रुपैयाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुनको मूल्य 2,90,900 रुपैयाँ तोकिएको छ। चाँदीको मूल्य पनि तोलामा 105 रुपैयाँ घटेको छ। माइक्रोसफ्टले सन् 2026 को मध्यसम्म भारतको हैदराबादमा आफ्नो सबैभन्दा ठूलो डाटा सेन्टर सञ्चालनमा ल्याउने योजना बनाएको छ। कम्पनीले एआई र क्लाउड सेवाको बढ्दो मागलाई लक्षित गर्दै 17.5 अर्ब डलर लगानी गरिरहेको छ। भारतीय IT कम्पनीहरू यसका प्रमुख ग्राहकहरू हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारतीय विदेश मन्त्रालयको निमन्त्रणामा जेठ 18 गते भारत भ्रमण जाँदैछन्। दुई दिने भ्रमणमा उनले प्रधानमन्त्री मोदी, विदेश मन्त्री जयशंकर लगायत उच्च अधिकारीसँग भेटवार्ता गर्ने कार्यक्रम छ। सीमा विवादका कारण तनावग्रस्त नेपाल भारत सम्बन्धका बीच यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले घर जग्गा कारोबारलाई व्यवस्थित र पारदर्शी बनाउन इजाजत पत्र प्राप्त संस्थाहरूका लागि एक दिने तालिम आयोजना गरेको छ। तालिममा सम्पत्ति शुद्धिकरण, निवारण, शंकास्पद कारोबार पहिचान र कानुनी दायित्वबारे जानकारी दिएको थियो। नेपाल हाल ग्रे लिस्टमा परेकाले सरकारले यो क्षेत्रलाई नियमनको दायरामा ल्याउन खोजेको हो। 3 वर्षपछि सरकारी कर्मचारीको तलब बढ्ने निश्चित भएको छ। आगामी बजेटमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले तलब वृद्धिको घोषणा गरेका छन्। कति प्रतिशत बढ्ने भन्ने टुङ्गो नलागे पनि 15% भन्दा कम नहुने बताइएको छ। साथै श्रेणी पुनर्संरचना गरी तलब असमानता कम गर्न पनि सुझाव दिएको छ। काठमाडौँमा राष्ट्रिय पारा टेबल टेनिस च्याम्पियनसिप सम्पन्न भएको छ, जसमा 25 खेलाडी सहभागिता रहेका थिए। पुरुषतर्फ डिगम सिंह चेम्जोङ र महिलातर्फ लाली तामाङले स्वर्ण पदक जितेका थिए। अपाङ्गता भएका व्यक्तिहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले आयोजित प्रतियोगितामा विजेताहरूलाई नगद पुरस्कार र मेडल प्रदान गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको शान्ति सम्झौता अन्तिम चरणमा पुगेको दावी गरेका छन्, जसमा हर्मुज जलडमरू पुनः खोल्ने विषय समावेश छ। पाकिस्तानले मध्यस्थता गरिरहेको यो सम्झौताले इरानलाई आणविक हतियार बनाउनबाट रोक्ने लक्ष्य राखेको छ। पश्चिम एसियामा हालै भएको द्वन्द्वपछि विस्तृत विवरण चाँडै सार्वजनिक गरिने बताइएको छ। जापानले दशकौं पुरानो पारिवारिक कानूनमा सुधार गर्दै सन् 2026 अप्रिल 1 देखि सम्बन्ध विच्छेदपछि आमा र बुबा दुवैको संयुक्त संरक्षणको व्यवस्था लागू गरेको छ। यसअघि एकल अभिभावकलाई मात्र सन्तानको कानूनी अधिकार हुने व्यवस्थाले हजारौं अभिभावक आफ्नै सन्तानबाट टाढिन बाध्य रहेका थिए। नयाँ कानूनले परिवारको परम्परागत परिभाषा नै बदलिदिएको छ। बंगलादेशमा फैलिएको दादुरा महामारीले 500 भन्दा बढी बालबालिकाको ज्यान लिएको छ, जुन दशकौं यताकै सबैभन्दा घातक प्रकोप हो। ढाकाका अस्पतालहरू बिरामीले भरिभराउ छन्। धेरै बालबालिकामा निमोनिया जस्ता जटिल देखिएका छन्। 1 करोड 80 लाख बालबालिकालाई खोप लगाउने अभियान सञ्चालन भइरहेको छ। व्हाइट हाउस नजिकै गोली चलेपछि सुरक्षा सतर्कता अपनाइएको छ। एफबीआई निर्देशक काश पटेलले घटनामा छानबिन भइरहेको बताएका छन्। राष्ट्रपति ट्रम्प त्यसबेला व्हाइट हाउसभित्रै थिए। 30 राउन्डभन्दा बढी गोली चलेको आवाज सुनिएको थियो। हालसम्म कोही घाइते भएको जानकारी छैन।
भोजपुरको रामप्रसाद राई गाउँपालिकाले एसईई 2082 मा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई ल्यापटप वितरण गरेको छ। यसले विद्यार्थीलाई प्रविधि मैत्री शिक्षामा प्रोत्साहन गर्ने र शैक्षिक गुणस्तर सुधार गर्ने लक्ष्य राखेको छ। गाउँपालिकाले भविष्यमा पनि यस्ता कार्यक्रम निरन्तरता दिने जनाएको छ। चालु आर्थिक वर्षको 10 महिनामा वीरगञ्ज भन्सार नाका हुँदै 7 खर्ब 94 अर्ब बराबरको सामान आयात भएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 15% बढी हो। पेट्रोलियम पदार्थ र फलामजन्य वस्तुको आयात बढेकाले यो वृद्धि भएको हो। ताप्लेजुङको तमोर नदीमा निर्माणाधीन मोटरेबल पुल बाढीले बगाएको छ। 8 वर्ष अघि सुरु भएको पुल 40 देखि 45% भौतिक प्रगति थियो। बाढीले ट्रस संरचना र निर्माण सामग्री पनि बगाएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल रसियन कम्युनिस्ट पार्टीको निमन्त्रणामा अन्तर्राष्ट्रिय कम्युनिस्ट सम्मेलनमा सहभागी हुन शनिबार रुस प्रस्थान गरेका छन्। उनले जेठ 11 गते हुने सम्मेलनलाई सम्बोधन गर्नेछन् र रुसी नेताहरूसँग द्विपक्षीय सम्बन्ध, आर्थिक विकास र आपसी हितका विषयमा छलफल गर्ने कार्यक्रम छ। उनी जेठ 13 गते स्वदेश फर्कनेछन्। इरानले अमेरिकासँग मिलेर 14 बुँदे सम्झौताको मस्यौदा तयार गर्न सहमति जनाएको छ, तर इरानी अधिकारीहरूले गहिरो मतभेद रहेको र द्रुत सफलताको कम अपेक्षा गरेको बताएको छ। यो अमेरिकी राष्ट्रपति ट्रम्पको आक्रमणको चेतावनी बीच आएको थियो। गृह मन्त्रालयले हुम्ला र बाजुराको सीमा क्षेत्र विवादको अध्ययन गर्न प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको नेतृत्वमा छानबिन टोली गठन गरेको छ। टोलीलाई तत्काल कार्यस्थलमा खटिएर प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। यसअघि भूमि व्यवस्था मन्त्रालयले पनि प्राविधिक अध्ययनका लागि समिति गठन गरेको थियो। नेकपा एमालेका नेता तथा धनुषा 2बाट प्रतिनिधि सभा सदस्यका प्रत्याशी उमाशंकर अरगरियाले पार्टी परित्याग गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गर्दै उनले लामो समयसम्म समायोजन नभएको, कार्यकर्ताहरू उपेक्षित भएको र पार्टी विरुद्ध लाग्नेहरू पुरस्कृत भएको भन्दै असन्तुष्टि जनाएका थिए। उपसभामुख रुबी कुमारी ठाकुरले दाइजो प्रथा र बाल विवाह जस्ता सामाजिक विकृति विरुद्ध अन्तिम समयसम्म सङ्घर्ष जारी राख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सर्लाहीको चन्द्रनगर गाउँपालिकामा आयोजित बाल विवाह तथा दाइजो प्रथा उन्मूलन सम्बन्धी कार्यक्रममा बोल्दै उनले समाजमा लैङ्गिक समानता कायम नगरेसम्म दाइजो प्रथाको अन्त्य सम्भव नहुने बताएका छन्। उपसभामुख ठाकुरले दाइजो प्रथा मधेस क्षेत्रमा गहिरो रूपमा फैलिएको भए पनि यसको प्रभाव क्रमशः अन्य क्षेत्रमा समेत देखिन थालेको बताएका छन्। सामाजिक व्यवहार र सोचमा परिवर्तन नआएसम्म कानुनी व्यवस्था मात्र पर्याप्त नहुने धारणा राख्दै उनले छोरीलाई पनि छोरा सरह शिक्षा, अवसर र सम्मान दिनुपर्नेमा जोड दिएकी छन्। सञ्चारकर्मी ऋषि धमलाको अध्यक्षतामा स्वतन्त्र नागरिक अभियान नेपाल औपचारिक रूपमा घोषणा गरिएको छ। आइतबार काठमाडौँ कमलादी स्थित प्रज्ञा भवनमा आयोजित विशेष कार्यक्रममा 51 सदस्यीय अभियान समिति सार्वजनिक गरिएको हो। समयमै काम तत्काल परिणाम मूल नारासहित प्रारम्भ गरिएको अभियानले बालेन्द्र शाह बालेन नेतृत्वको वर्तमान सरकारलाई रचनात्मक सहयोग गर्ने घोषणा गरेको छ। अभियानको सचिवमा हेमराज अधिकारी रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पहिलो राष्ट्रिय महाधिवेशनको तयारीका लागि कार्यतालिका स्वीकृति गरेको छ। यस अन्तर्गत जेठ 15 गतेसम्म जिल्ला र प्रदेशमा निर्वाचन समिति गठन, जेठ 30 गतेसम्म जिल्ला अधिवेशन प्रतिवेदन पेश र असार 5 गतेसम्म प्रदेश अधिवेशनका पदाधिकारीको विवरण पेश गरिनेछ। महाधिवेशन चितवनमा असार 7 देखि 9 गतेसम्म हुनेछ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आन्तरिक राजनीतिक अस्थिरताले मुलुक कठिन मोडमा पुगेको बताएका छन्। उनले वैदेशिक हस्तक्षेपले राष्ट्रियता कमजोर भएको र संविधान संशोधन समितिको संयोजकमा राजा आऊ देश बचाऊ भन्ने प्रवृत्तिका व्यक्तिलाई जिम्मा दिँदा उपलब्धि खेर जाने खतरा रहेको औँलाएका छन्। देशव्यापी खबर आजको लागि सकिएको छ। भोलि पुनः देशव्यापी खबरमा बेलुकीको अपडेट लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।